कसरी?
फ्रुटी पनि पाउँदैछ, ज्ञान पनि पाउँदैछ, सबै।
राम्रो देख्नु पर्यो सबै।
90% मान्छेहरू खसिसकेको छ।
मामा फेरि आशीर्वाद दिइरहेको। हजुर बनाउँदैछु।
त्यो भएर आफ्नो भगवान् चिनिरहनु, उहाँहरू लिनु आउँदाखेरि चाहिँ नभन्नु।
एकदमै बिनाको हन्जु छ कि मामाको, फेरि नयाँ सेट यो चाहिँ।
नयाँ चाहिँ यिनीहरू पुरानो चाहिँ यहाँ छ।
यहाँ डल्लै यो हन्जु। यहाँबाट चाहिँ एउटा चाहिँ मलाई यो दिनुभएको आज। अन्त यो बक्कु स्वेटर पनि सेट मिलाएर दिनुभयो।
कुन चाहिँ सेट चाहिँ कुन चाहिँ मिल्छ, यो मिल्छ भनेर सेट हुन्छ कि भनेर।
हजुर
तर योमा चाहिँ यहाँले यो मिल्छ कि भन्नुहोस्। यो त ब्लू है, ब्लू हो।
अँ त्यो ब्लू हो। अन्त यसको चाहिँ योसँग मिल्दो रहेछ मामा।
अन्त यो ए योसँग मिल्यो भने ए यो है, ठिकै हो।
अँ यो मिल्दो रहेछ कि। अन्त पाङ्देन दुईटाबाट कुन चाहिँ लगाउँ भयो?
तपाईँलाई कुन चाहिँ मनपर्छ त्यही लगाउनु।
अन्त हजुर हुन्छ, यो लाउनु पर्छ होला।
यहाँ कुन चाहिँ त्यो लगाउनु। अब रेडी हुने टाइम लाग्छ होला।
कति छिटो है, हाम्रो ढिलो भएन।
होइन, उहाँ त उता डाली गुम्बाबाटै हिँड्दै आउनुपर्छ नि त। अब टाइमिङ चाहिँ ठिकै छ, सबजना माथि भेट्छ।
ए
यहाँ हो बुद्धहरूको उयो अझ बोक्नुहुन्छ, मूर्ति बोक्नुहुन्छ नि, हो त्यहाँ सबजना तलबाट एकछिन नाच्छ नि।
ए Hi guys, welcome back to yet another day of our life. अनि तपाईहरु सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा है। आज चाहिँ हामी छ दार्जिलिङमा। अन्त फर the first time म बुद्ध पूर्णिमा मनाउँदैछु दार्जिलिङमा है। हैन, अस्तिको पालिमा थियो तर हामी गएन नि त, अस्ति नै के हो फर्स्ट टाइम रहेछ।
यस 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 थिएन थिएन, तिमी थिएन, थिएन थिएन। अहिलेसम्म बुद्ध पूर्णिमा तिमी कहिले दार्जिलिङमा? किन हामी लास्ट इयर सिलगढीमा थियो, सिलगढीमा घुमेको।
ए फर्स्ट टाइम रहेछ। सो यस आज चाहिँ अब गुम्बाको सबैजनाले बुद्ध भगवानको मूर्ति निकालेर चाहिँ घुमाउँछ होइन, एक राउन्ड दार्जिलिङ डल्लै घुमाउँछ। एन्ड हामी पनि पुस्तकहरू बोक्छ सबै होइन, अब बुद्ध भगवानको बर्थडे हो। सो यस त्यही भएर चाहिँ एन्ड let's go. अब हेरौँ के के हुन्छ आज दिनभरि दार्जिलिङको। आज चाहिँ अब जयगाउँको त मैले कतिखेप बनाइसकेको छु। आज चाहिँ दार्जिलिङको बुद्ध पूर्णिमा कस्तो हुँदो रहेछ त्यो देखाउँछु है। हामी जाने अब सबैजना चौरस्तामा भेला हुन्छ अरे हो। मेरो ड्रेस देखाउन भनेर तान्दैछु।
ए के भन्छ लु।
यो चाहिँ भयो मेरो बक्कु, मामाले स्टाइल गरिदिनु भएको मेरो मलाई हो। अन्त लगाइदिनु पनि भएको मामाले नै लगाइदिन्छ मलाई। बक्कु लाउनुलाई पनि मामा नै चाहिन्छ हो, मामा छैन भने चाहिँ फिन्जोले होइन।
यस यस
अन्त त्यहाँदेखि यस हुनु त मामाकै हो बक्कु पनि हो, तर हाम्रो एउटै साइज छ भनेर चाहिँ मामाले दुइटा सिलाइछ। अन्त ए मलाई पनि हुन्छ भनेर उयो गरेको। अन्त यो सेट मिलाएको क्या, यो के अरे हन्जु होइन, हन्जु सेट मिलाएको, स्वेटर पनि सेट मिलायो।
यस
मामाको पनि यस्तै छ, दुइटै किनेको छ मामाले मिलाइदिनु लागि कि, एउटा मलाई एउटा मामाको लागि। यस कस्तो देखियो साँच्चै।
दामी देखियो, दामी दामी।
एन्ड
यो पिङ्की जुम्मा कम here.
उयो के अरे जुत्ता, ए मामाले मलाई चप्पल पनि किनिदिनु भएको थियो बक्कु बनाउनुलाई। म पनि खाने आउँछु। दामी देख्यो, ठक्क मिलाउँछ क्या स्वेटरसँग सेट। अब सेट मिलिरहेछ मजाको।
रुकोले हो त्यो, रुको रुकोले रुकोले रुको
मामालाई चाहिँ यो लाउनु इच्छा थियो नि, तर
रुकोले।
अन्त के अघि भन्दै थियो नि, भन्नु न। अन्त मलाई किन दिएको तपाईँले यो लाउनु?
अन्त के भिडियो बनाउँछ, अन्त भिडियो बनाउनुलाई राम्रो देख्नु पऱ्यो, सबैले हेर्छ नि त हो। अन्त त्यसले गर्दाखेरि राम्रो देखेको हो, राम्रो देखिरहेछ कि छैन कमेन्ट गर्नुहोस् है।
त्यही भएर त्यही त भनिदिनु पऱ्यो। ऊ आएको हेर्नु न के भएको, जहाँ पनि आरिस गर्छ, जहाँ पनि आरिस गर्नुपर्ने तिमी, तिमी जहाँ पनि आरिस गर्नुपर्ने डोमो
पैसाउनु लागि पैसा गर्नु न।
हुन्छ मामा एकछिन। अनि यो चप्पल पनि किनिदिएको मामाले मलाई अस्ति भर्खरै बुद्ध जयन्तीमा लाउनुपर्छ भनेर। ठिकै छ यो मामाको चाहिँ छ ब्ल्याकमा। ल हामी यता आइपुग्यो, गुम्बा जाँदैछु, अर्को गुम्बा गाउनु।
ए यहाँ हाम्रो आजीहरू पनि भेट्यो।
कहाँ हो तिमीहरू? हजुर ए ल ल ल ल ल ल ल
गुम्बा, शेर्पा गुम्बा। बाई बाई। कहाँ फर्किनु भएको? यो यस्तो छिटो?
हजुर बनाउँदैछु।
पुरा भिड। पहिला त के भनेको सबै चर्चमा भेला हुन्थ्यो भिड होइन, त्यसपछि आमा गएको
लाइनमा बस्नुपर्छ हो।
ए
सबै त्यहाँ बेला हुन्छ नि।
लु गाइस, हामी त ढोक्दा ढोक्दा भयो, पिन्जरले खिचिदिएको थियो, खै कस्तो खिच्यो हो। अब हामी जान्छ चौरस्तापट्टि।
के म आफै पनि ढोक्दै खिचिदियो भएर बाङ्गो ट्याटो भयो।
तिम्रो what can I expect from you रहेछ चौरस्तामा। लु अब चाहिँ हामी पहिला जाँदैछ गुम्बामा।
त्यसमा त अहिले कतिवटा आएको छैन, आएको चाहिँ आउँछ होला हौ।
यहाँ घोडा राखेको छ,
यहाँ गोरा अर्को
ए अहिले पनि राख्छ?
घोडा अस्तबल छ त भित्र घोडा अन्त खुट्टा
छ नि गोरा।
लु घोडाहरूको घर रहेछ। गाइस अब चाहिँ हामी जाँदैछ शेर्पा गुम्बा। उताबाट चाहिँ हामी त्यहीँबाट घुम्ने हो गुम्बा, शेर्पा गुम्बाको होइन।
यस शेर्पा बुद्धिस्ट एसोसिएसन आयो त अन्त।
हामी यताबाट जान्छ।
अरे
अस्ति फेरि मजाले खिच्यौ है हाम्रो गुम्बाको।
यो के भन्दैन। ओ यहाँ हेलो भन्नु। खोइ ए होइन, नेक्स्ट इयरको लागि छिटो आइसस्।
म भनेको त्यो लाइनमा हामी चाहिँ उयो क्याप्टेन नि त भाइ, बुझिस्, लाइन गाइड गर्छ।
अँ पर्सनल। ए लाइनहरू मिलाउँछ अब के भन्नु।
तिमीहरू पो यहाँ बसेर उयो गर्दै, हामी त ऊ परदेखिको लाइन मिलाउँदै आएको।
अँ ठिकै हो ठिकै हो ठिकै। ए अन्त शेर्पा यहाँ रहेछ भने साइडमै तामाङ पनि रहेछ त अन्त। यहीँ छ टासी दार्जिलिङ तामाङ गुम्बा।
जहाँ पनि है पर्ने शेर्पा तामाङसँग हुनुपर्ने।
अनि शेर्पा तामाङ त सँगै हुनै पर्ने। अनि
यता कस्तो मजाको उयो बनाएको रहेछ स्टेजमा बुद्ध जयन्तीको।
अँ एभ्री इयर यस्तो हुन्छ त।
त्यही त अन्त। गाइस यतिको चाहिँ भिड छ अहिले चौरस्तामा।
भए पनि हुन्छ
दिदी
माथि जाने भन्दैछ मम्माले, होइन हौ किन जाने इच्छा छ
जाउँ जाने भए
त।
स्टेजमा जाँदैछ है।
यहाँबाट खिच न बुढो।
अँ यहाँ
क्या दामी उयो के अरे फगी आइरहेको छ हेर्नु न। अघिसम्म घाम लागिरहेको थिएन, अहिले फेरि सेतै भयो मजाको।
त्यो एकछिनमा घाम लागिहाल्छ।
अँ हामी फेरि चौरस्ता आउँछ पिन्चो।
जाउँ छिटो, हामी तल अँ
ए ल अब सबमा ढोक्दै हिँड्यो भने चाहिँ ढिलो हुन्छ।
यहाँ ढोक्दै हिँड्नु
अँ यहाँनिर यसरी सबजना मजाले ल
ए।
फेरि घाम लाग्यो है। अँ घाम चर्किहाल्यो।
गाइस यस्तो छ कि होइन, यस्तो छ कि अब यता बुद्ध पूर्णिमाको दिन चाहिँ यस्तो ब्लेस डे हुन्छ कि एउटै दिनमा होइन घाम छाया सिमसिम पानी धुम्म हावा हुन्छ नि सब पाइदिन्छ क्या। जस्तो मान्छेलाई अलिक जाडो भयो घाम लागिहाल्यो, फेरि अलिक गरम भयो, एकछिन गरम भएको थियो धुम्म भएर शीतल हावा चलेर पानी सिमसिम पऱ्यो, फेरि अलिक जाडो जाडो भयो फेरि घाम लाग्दिहाल्ने हो। त्यो भएर एकदम यत्तिको मजा चाहिँ आइदिन्छ क्या आजको दिन चाहिँ।
त्यही त अन्त बुद्ध पूर्णिमाको दिन चाहिँ ब्लेस्ड डे।
घुम्नु पनि रमाइलो हुने क्या सबलाई हुन्छ। अन्त आज सबैजनाले एकदम के भन्छ मन खुल्ला गरेर शान्ति प्युरिफाई हुनुको लागि हिँडेको जस्तै हो भनौँ न, त्यही त होला होइन मेन त नि।
त्यही त हो सबै।
ज्ञान मेन त किनभने बुद्ध भगवान् के भन्नुहुन्छ, मेन त उहाँ त एनलाइटमेन्ट पाउनु भएको हो नि त। सो उहाँकै बाटो हामी सबैजना हिँड्नु पाऊँ भनेर त्यही हिसाबले नै उ गरेर पेजाहरू हामी ढोक्ने कारणै त्यही त हो, ज्ञान पाउनु हो नि।
तिमीले पाउँदैछ ज्ञान कसरी?
म पाउँदैछ ज्ञान, म फ्रुटी पनि पाउँदैछ, ज्ञान पनि पाउँदैछ, सबै सँगै त झन् ज्ञान पाएको पाएको छौँ।
होइन यस्तो हो अब होइन, जो जसले नै अब यस्तो सेवा गर्नुहुँदैछ होइन, यस्तो फ्रुटीहरू दिँदा हजुर सबैलाई धेरै धेरै धन्यवाद है। यो चाहिँ एकदमै एकदमै हो नि।
त्यही त, सहयोग गर्दछ। यस्तो छ
सब गाडी लाइनमा वेटिङ, पुलिसहरूदेखि सबैजना उहाँहरूले पनि आफ्नो आफ्नो
कर्पोरेट ड्युटी निभाउँदैछ। आया कस्तो थाक्यो यस्तो घुमेर उकालो चढेर कि बल्ल बल्ल मल रोडको बाटो पुग्यो।
अरू पनि गर्नुहुन्छ।
अब यहाँ चाहिँ त्यस्तो उकालो छैन नि, घुम्नु मात्रै हो।
एकदम
मरे पसिना क्या निस्किरहेछ।
भित्र दोकान छ नि, भित्र पुरै दोकान छ।
यहाँभित्र दोकानहरू
हो नि, दोकानहरू सबै त्यहाँ सिफ्ट गरेको भने होइन। या कस्तो दामी देखेको हेर न।
ए यहाँ खानाहरू बाँड्दो रहेछ। ए यहाँ त अलग्गै ग्रुप पो रहेछ त, त्यहाँ अर्कै ग्रुप रहेछ, हामी त उता हिँड्ने हो। यहाँ चाहिँ अर्को ग्रुप रहेछ, खानाहरू बाँड्दो रहेछ क्या। ए मजाको वेदर, धुम्म पनि अघि घाम पनि भेटायो, पानी पनि भेटायो, अब धुम्म पनि हो।
धुम्मा त अघि पनि भेटाएको थियो चौरस्तामा।
होइन अब फेरि गरम लाग्छ नि हिँड्ने, त्यो भएर शीतलताको लागि तिमीलाई एसी, नेचरले एसी दिँदैछ तिमीलाई। मम्मा मम्मा सुन्नुहोस् न, सुन्नुहोस् न मम्मा,
मामा मामा हेलो,
यहाँ बोलाउँदैछ।
भाग्यो दुईजना।
हेलो,
कस्तो हिँड्यो तपाईँ चाहिँ?
म त कता छिटो हिँड्नु त
सुनि नसुनि हिँडेको छ, हिँडेको छ। मजा आउँदैछ, मजा आउँदैछ, रमाइलो भइरहेछ, एकदमै आनन्द भइरहेछ हामीलाई।
हिँड्नु पऱ्यो। अन्त यति राम्रो योपालि बहिनी मलाई योपालि वर्षभर देखेँ क्या।
के अरे
हाम्रो शेर्पा मेम्बरको देखाउनु पर्ने छ, त्यसले मैले धेरै आएछ अरे।
हजुर सोध्दै थियो अरे नि अस्ति नि मलाई।
तिमी आएन भनेर सोध्छ नि। खोइ मेम्बरमा ए
सोच्छ नि अब लमजी भेट्छ तल गुम्बामा सबैजना भेला हुन्छ त्यहाँ।
हजुर हेलो, के भन्दैछ?
You guys watch our vlog?
मलाई नानीले पुरा मन पराउँछ हौ।
You watch our vlog? Really? And you? You also?
Okay.
ल भाग्यो। के गर्छ अरे पर्फेक्ट हो। अन्त शेर्पा सिकाउनु आउनु अरे गुम्बामा।
ए अन्त अब खै अब आउँदैन है मलाई बेसी
चाहिँ फेरि खुम्बुको हुन्छ नि फेरि।
अन्त नै अब
राम्रो
टिचर गर्नु खालि भनेको हो, ममा नर्भस भइसक्यो।
ओ मलाई कसले सिकाउने बेला हो अन्त त्यो।
यहाँ त दाजु, अन्त हाम्रो औहरू
हजुर
औहरू हुनुहुन्छ, औ भनेर चाहिँ हाम्रो फेरि काकाहरू भनेर नि अहिले फेरि मान्छेले औ भन्दाखेरि औ सुन न भनेर क्या त्यस्तो बुझिँदो रहेछ कता।
हाम्रो औहरू काकाहरू काका यहाँ दाजु एउटै थरको हो, अहिले भर्खरको आज
ए हजुर हजुर, ममा राजलाई टिचर हुनु पाउँदैछ तपाईँ।
हो। आफैलाई सिकाउने बेला भइहाल्छ अब।
आउँछ है तपाईँलाई, आउँछ त।
हल्का हल्का है।
कहाँ हल्का हल्का
फुल आउँछ, फुल आउँछ,
बल्ल पुग्यो चौरस्ता,
अन्त
फेरि घाम पनि आयो
फेरि घाम लाग्यो।
घाम लाग्यो हो,
सबै भेट्छ भेट्छ।
अन्त पसिना आइरहेछ, पसिना आइरहेछ।
यताको वेदरले चाहिँ फेरि मजा पनि आउँछ घुम्नु।
ल त्यो साथ दिन्छ भने त्यो हो।
हजुर ओ ला खिर पार्दा पार्दा ढोक्दै खिर पार्दै जोजोलाई पनि देऊ न त, अन्त एक्लै खान्छ हौ। ए छुर्पी
त्यही भनेको त सबै धुलो छ यहाँनिर।
मान्छेहरू पुस्तक ढोक्दा ढोक्दा मामालाई पनि ढोकी पठाउँदैछ। के छ है, हामी चाहिँ पुस्तक बोकेको लाइनमा छ नि त होइन, अन्त हामी चाहिँ लास्टमा छ।
यता मम्मा, यता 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 मम्मा।
अनि अगाडि चाहिँ पुस्तक सबैले ढोक्दै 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 आउँदा आउँदा मामाको पनि छ कि भनेर यसो झुकेर ढोकी बनाउँछ। मामा फेरि आशीर्वाद दिइरहेको हुन्छ। हाम्रो तिमी कहाँ आएको? खिर खाने? ल जाउँ।
यहाँ किन?
क्लास भयो अहिले चाहिँ, ठोक्यो भनेको नि, एकअर्कालाई ढोकाउँदैछ,
न अन्त त पनि उताबाट आउनेले पनि ढोकाउँछ, यता अयो।
यताबाट आउनुले पनि ढोकाउँदैछ।
निमा लामु है, म पुरा हेर्छु।
ढोकभेट भएको जस्तो लाग्यो। हजुर।
निमा लामा होइन?
हजुर।
हेलो, यहाँ त शेर्पा र यल्मोको ढोकभेट भएको।
थाक्यो, एक्सर्साइज गरेको जस्तो भयो।
हजुर। हजुर।
Thank you. टोपी ढोक्यो भने
पेजो त ढोकेर टोपी ढोकिदिन्छ रहेछ मान्छे। मान्छेले टोपीले वाङ थापिरहेछ, उसले ढोकिदिन्छ रहेछ त्यहाँ।
हामी गुम्बा पस्न आँटेको छ गाइस, Sherpa गुम्बा।
Yes, finally we reach. यहाँ थियो हाम्रो शेर्पा गुम्बा। यहाँ लाइनमा बसिरहेछ हामी परिवार। You are under CCTV surveillance देख्यो होला नि।
यहाँ गुम्बा पहिला
तल अन्त बतास नगर भनेको
अबे तिमीहरू दुईजना हो, तिमीहरू दुईजना थपक्क नबस्नेहरू।
कति बतास गर्छ
ए सानोमा झन् यता उफ्रिन्थ्यो उता उफ्रिन्थ्यो कि, अन्त त्यो भएर यसको लागि राखेको जस्तो लाग्यो। मान्छेहरू घरतिर पसेर यो सानो खाना माग्थ्यो पहिला।
खाना माग्छ अरे।
होटलले त हालेछ पछि पछि आउँथ्यो क्या।
के खिच्दैछ?
गुम्बा कति साल पुरानो हो?
गुम्बा कति साल पुरानो? गुम्बा त धेरै साल पुरानो।
गुम्बा त 100 वर्ष पुग्यो अब त।
हो
100 इयर्स त अस्ति मनाएको क्या, अस्ति 100 डेज मनायो त अनि।
1920 अस्ति
ए अँ
welcome.
Hello hello hello, पस्यो गुम्बाभित्र पस्यो।
दामी छ, चिनी कम्ती ठिकैको रहेछ कि, मिठो भयो। त थाक्यो होला खिचेर खिचेर तिमी।
खिर खाने तरिका छुर्पी पनि छ, खिर पनि छ।
छुर्पी र खिर कम्बिनेसन।
सबैले हामी गइरहेछ किचन, सबैजना यहाँ हुनुहुन्छ हो। यो यहाँ छ हाम्रो पहिलाको फोटोहरू।
पहिला त किचन सानो थियो होइन,
जुन तिमीलाई पहिलाको फोटो देखाउँछौ।
बस होइन। अब होइन गुम्बा कसरी थियो पहिला, हाम्रो गुम्बा सानो थियो नि त, अहिले यत्रो ठुलो हुनुमा चाहिँ होइन कसको
कसरी कसरी भयो भनेर। अब हेर, तिमीले अघि बाहिर मूर्ति देखेको थियो नि, मूर्ति हो त्यहाँ उहाँको फोटो, रियल फोटोहरू पनि छ यहाँ अहिले।
सबसे पुरानो मेम्बर क्या हो।
यो बाहिर तिमीले मूर्ति देख्यो नि, मूर्ति देखेको चाहिँ यहाँ टोपी लगाइरहेछ, टोपी लगाएको थियो नि मूर्तिमा। हो यहाँ
किन उहाँ चाहिँ फर्स्ट हो?
उहाँ पहिला पहिलाको फाउन्डिङ मेम्बर्सहरू हो नि त। ऊ हाम्रो पापा यहाँ छ, पापा यहाँ छ, यहाँ यो पापा हो, यता यताको देखिएन।
चिनिहाल्छ।
ओके,
फोटोमा चाहिँ नि प्रायः जसो 100मा 90% मान्छेहरू खसिसकेको छ। उहाँहरू सबैजना स्वर्गवास छ। अब बुद्ध अमिताभमा पुग्नु भइसकेको छ।
सबै अब ए माथि शेर्पा गुम्बा बनाउँदैछ गएको छ।
यत्रो गुम्बा अब बनाएर होइन उहाँहरूले एकदमै ब्लेसिङ पाइसकेको छ नि त। अब सिधै उहाँहरू त बुद्ध अमिताभमा पुग्यो होइन। अब बुद्ध अमिताभबाट ब्लेसिङ लिइरहेको छ सबैजनाले त 100मा 90%।
ए यहाँ पनि रहेछ पापा, ए फर्कै यहाँ खदा लगाएर रहेछ निमा यहाँ।
कता माथि पहिला हाम्रो गुम्बाको यस्तो थियो नि त, अब भित्रको छोसिङ क्या छोसिङ यो सबै यिनीहरू होइन। अहिले पनि छ, पुरानो पनि छ, नयाँ पनि छ।
उकालो त हामी यो उकालो त हामी कति हिँड्यो, ओह्रालो उकालो गरिरहन्छ। ए तलबाट यहाँ बाटो छ नि त है।
अहिले तल पनि हेर्नुपर्छ, तल पनि कन्स्ट्रक्सन हुँदैछ गुम्बाको अफिसमा।
कहाँ जाने हो?
अब पहिला पहिला यही हो कि अफिस पुरानो पनि, तर अहिले चाहिँ अलिक ठुलो भएको छ है।
अफिसमा। तिमीलाई म माग्नु आउँदाखेरि लिन आएको पार्टीहरू कतिजना छ भनेर भेट्नु आएको यहाँ। मेन डान्सर मेरो उयोबाट मेन डान्सरलाई भेट्नु गएको अहिले हामी यसै बसेको हुन्छ भनेदेखि। हो यहाँ हुनुहुन्छ मेन हाम्रो लमाजी।
मेन होइन, हाम्रो खदा कति छ,
मैले भनेको नि, मैले भनेको होइन हौ, मैले भनेको नि मेन डान्सर हाम्रो यहाँ हुनुहुन्छ भनेको।
हाम्रो खदा यहाँ छ हो।
हजुर कता मेन हेड हो अरू बेला
हाम्रो उहाँहरूले चढाएको खदालाई चाहिँ पट्याएर यसरी मिलाएर राखिरहेको हो।
राख्ने काम।
काम लाग्छ है।
बिचराहरूको खेरो नजाओस् नेक्स्ट ला ला पहिला छैन
हजुर यहाँ चाहिँ अफिस
यो बाहिर
यहाँ यहीँ थियो नि। अनि
पैसा पनि छ नि
यहाँ यस्तो हालिसकेसम्म थाहा पनि थिएन, यस्तो हालेको थाहा पनि छैन।
अब हिँड्नु भाइ, गर्नुपर्छ।
पुरा त भनौँ बिजी भएको, बिजी
ओ बिजी भएको त्यही त।
सानोमा आउँथ्यो है।
ए यसरी डाडो मानिस अरे कि हिजो चुचुले त मलाई चिन्नु छोडेछ भन्दैछ। अहिले आइरहेको
कहाँ तल भेट्यो त, हेलो भन्यो त नि।
हेलो भन्यो, ए मलाई त चिन्नु छोडेछ अरे।
किन कहाँ देखेको थियो र अनि मैले अरू बेला
अस्तितिर बाटोतिर तिमी उसले देखेन होला नि त।
ला पहिला सानोमा देखेको अरे
होइन हौ? अन्त अघि चाहिँ कहाँ देखेर मैले चिनेन भनेको भने ए हो, ए मैले नोटिस गरेन नि, अघि तल देखेर त चिनिहालेँ नि।
यहाँ देखेँ त।
खिर खानुमै बिजी थियो नि त
ए भोक लागेको थियो नि त, हो भोक लागेको थियो नि त। यहाँ हुनुहुन्छ सबैजना
कमिटी मेम्बर्स।
Committee members. Happy Purnima, Buddha Purnima.
Happy Buddha Purnima.
यहाँ रहेछ न्यू बोर्ड मेम्बर्स।
यो चाहिँ नि हो, यो चाहिँ अहिले नयाँ बनाएको क्या, पहिला होइन, पहिला यहीँ थियो होइन, तर यो चाहिँ एकदमै वाल थियो क्या यहाँ चाहिँ।
हजुर हजुर।
यो त कम्प्लिट वाल थियो नि, वाल फुटाएर चाहिँ यस्तो गरेको नि त, किनभने घुमाउने चाहिँ उतापट्टि र यतापट्टि थियो। साङ्गे चाहिँ बदमास होइन, यहाँभित्र छिरिरहने, मुनि छिरिरहने। यो एउटा छ नि, एउटा लङ नेम छ, एउटा कुनै के नाम छ, कतिमा
बोधिचित्त एवं तथा मुनिहरू जसले अथवा
यता चाहिँ सेटुलासो हो। सेटुलासो भने चाहिँ कस्तो भने चाहिँ लाइफ आफ्टर डेथ, मरेर गएपछि कि हाम्रो कति के भन्छ 49 डेजसम्म भन्छ नि, 49 डेजसम्म चाहिँ उहाँहरू सबैजना यसरी लिनु आउनुहुन्छ भन्ने चाहिँ एउटा उयो स्टोरी छ नि त। जस्तो 21 दिनसम्म चाहिँ शान्तिको देवताहरू आउनुहुन्छ माथि माथि भएकोहरू होइन। अन्त आफ्टर 21 चाहिँ त्यो एग्रेसिभ यसरी आउनुहुन्छ उहाँहरू रूपहरू। हाम्रो उयसमा चाहिँ त्यस्तोहरू छ नि त। सो त्यो भएर आफ्नो भगवान् चिनिराख्नु, उहाँहरू लिनु आउँदाखेरि चाहिँ नभाग्नु भनेर हुन्छ नि, त्यो भएर चिन्नु भन्ने हिसाबले।
बडी चाहिँ अर्को।
बडी चाहिँ मान्छेको जस्तै पनि हुन्छ, फेरि फेस चाहिँ साँपहरूको हुन्छ नि, हात्तीको, अब सबै डिफ्रेन्ट डिफ्रेन्ट नि, बाघको टाउको भएको, यहाँ बाघको टाउको भएको होइन, यसरी अब डिफ्रेन्ट डिफ्रेन्ट मुखहरू भएको हुन्छ, सुँगुर जस्तै देखिरहेको छु होइन। अन्त त्यस्तो अब यति बेला त अब अहिले त यसरी देख्दा पो के न के छेउमा आउँदा त अत्तालिन्छ नि त, त्यो चिनिराख्नु भनेर ए अब चाहिँ मलाई लिनु आउनु भएको रहेछ भने चाहिँ ए भनेको चिन्यो भने अब त्यही अब हराउँछ, बर्किन्छ।
चिनेन भने चाहिँ भड्किन्छ।
शान्तिको देउता देख्दा चाहिँ कस्तो खुसी लाग्छ हो। मेन एग्रेसिभहरू आउँदा चाहिँ नडराउनु भन्छ नि क्या, उहाँहरू आउनुहुन्छ नि त 49सम्म।
हजुर, माथि चाहिँ सानो
अब उहाँहरू यसरी आउने कारण चाहिँ किनभने जब मान्छेलाई गइसकेर उयोलाई लिनु आउँछ नि, त्यो टाइममा चाहिँ फेरि अरू भूतहरू पुरा आउँछ भन्छ नि त। अन्त उहाँहरू चाहिँ यो रूप लिने कारण चाहिँ तिनीहरूलाई भगाउनु लागि ल्याएको अरे क्या, तर गल्तीले चाहिँ आफै पनि भागिदिएको खाइदियो डरले, त्यो हो नि त,
भूतहरूलाई भगाउनलाई। ए
अन्त हाम्रो सोलको मेन एम चाहिँ माथि उहाँ बुद्धमा चाहिँ नि, बुद्ध अमिताभ
बुझ्यौ?
हजुर।
हो, उहाँकोमा चाहिँ पुग्नु भए पनि राम्रो हुन्छ क्या। त्यता अगाडि
गाइस फाइनली हाम्रो गुम्बामा पनि दर्शन भयो है, मजाले बुझ्यो कतिवटा कुरा पिन्चेकोबाट।
कस्तो राम्रो छोरा हौ, कस्तो राम्रो बुढा हौ। आम्मामामामा खानाको लाइन हेर यति, तर भर्खर पाएको जस्तो छ।
यता चाहिँ छेलाप जस्तै गर्छ न खोर्साना
लु गाइज, हामी चाहिँ गुम्बामा खानासाना खायो, सबै दर्शन पूजा गर्यो, त्यहाँदेखि चाहिँ फर्केको। अब यहाँनिर चौरस्तामा एकछिन घुम्न आएको, सिटमा जग्गै छैन रहेछ, यस्तो रमाइलो गर्नु पऱ्यो भनेर
बस्ने जग्गै छ।
खाली छैन, सिट खाली छैन,
छैन है। सो अब हाम्रो आजको बुद्ध जयन्ती चाहिँ, हाम्रो योपालिको बुद्ध जयन्ती यसरी बित्यो है।
फर्किएको
कस्तो लाग्यो ममा?
एकदम दामी, एकदम मजा आयो,
मजा आयो?
रमाइलो रमाइलो।
यति रमाइलो। मेरो छोरी आएपछि मलाई साह्रै रमाइलो लाग्यो।
रमाइलो भइहाल्छ।
पहिला त म एक्लै हुन्थ्यो, आउँथ्यो, सँगै पनि छोरीहरू कहाँ कहाँ जान्छ, म एक्लै आउँथ्यो, केही उसो पनि नहुने, मात्रै आउनु नआउने क्या। योपालि चाहिँ आफ्नो अब भने सबै छोरा छोरी सबै बेला भएर चाहिँ खुसी लागेको मलाई।
छोरी फ्यामिली खुसी लाग्यो, मजा आयो है।
सँगसँगै भएकोले गर्दाखेरि यति खुसी लाग्यो, दामी।
त्यही त, मजा आयो। ल सो अब निस्केको गाइस हामी, अब घर पुगेर भेट्नुपर्छ।